कोभिड-19 कोरोना विश्वभरि छायो, कोभिड-19 कोरोना विश्वभरि छायो। हे दैव यमराजले मुख हजुर बायो, महामारी कोरोनाले हजारौँलाई खायो। हुँदा हुँदा नेपालमा नि यो भाइरस आयो। ख्याल गरी बुझौँ न, सबजना सचेत बनी भगाउन कोरोना चुप लागि नबस। बेलैमा भगाउन कोरोना भाइरस।
नमस्कार, तपाईँ यति बेला सिन्धुली कलाघरको युट्युब च्यानल हेरिरहनु भएको छ। म सिन्धुली कलाघरको अध्यक्ष सुमन थापा मगर। यति बेला समग्र विश्व नै कोभिड-19 कोरोना भाइरसबाट अत्यन्तै ग्रसित छ। सरकारले गरेको लकडाउन घोषणा सँगसँगै यति बेला म आफ्नै घरमा आइपुगेको छु र यहाँहरूले हाइलाइट्स पनि हेरिसक्नु भइसकेको छ। सदा झैँ पञ्चेबाजामा अन्तर्गत विशेष त सनै बजाउनेमा सञ्चिता थापा मगर आज अत्यन्तै मार्मिक हाइलाइट्स पनि हेरिसक्नु भइसकेको छ। पक्कै पनि हामी यति बेला कोरोना भाइरसबाट बच्नको लागि आफ्नै घरभित्र छौँ, पारिवारिक माहौलमा छौँ र सँगसँगै आफ्नो स्वास्थ्यलाई पनि पूर्ण रूपमा ख्याल गरेको यहाँहरू सबैलाई जानकारी गराउँदै आजको यस विशेष गरी कोरोना भाइरससँग सम्बन्धित गीत प्रस्तुतिमा हामी हाम्रो घर परिवारको तर्फबाट यहाँहरूलाई साङ्गीतिक केही प्रस्तुति दिने जमर्को गरेका छौँ। तीनजना दाजुभाइ छौँ, जस अन्तर्गत यहाँहरूले सारङ्गी समाइरहेको देख्न सक्नुहुन्छ। उहाँ मेरो जेठो दाई हुनुहुन्छ र त्यस्तै गरी यतापट्टि सानो मादल लिएर बस्नुभएको मेरो माइलो दाई हुनुहुन्छ भने म यो घरको, हाम्रो घरको कान्छो भाइ पनि हुँ र सँगसँगै यहाँ देख्नुहुने सञ्चिता थापा मगर हाम्रा जेठो दाई सन्तोष थापा मगरको कान्छी छोरी पनि हुनुहुन्छ। अब ढिला नगरिकन यो प्रस्तुतिलाई विशेष गरी सिर्जना सँगसँगै निर्देशन गर्ने प्रयास गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ यो भिडियो अन्तसम्म हेरिदिनुहोला। मन परेमा लाइक, कमेन्ट सँगसँगै सेयर भन्दै अन्तमा समग्र सिन्धुली कलाघरको तर्फबाट, हाम्रो परिवारको तर्फबाट यहाँहरू सबैलाई सुस्वास्थ्य, दीर्घायु र सँगसँगै कोरोना भाइरसबाट बच्नको लागि यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट हार्दिक अपिल सँगसँगै स्वीकार्नुहोस्। अबको प्रस्तुति यहाँहरूको माझमा।
बेलैमा भगाउन कोरोना भाइरस, बेलैमा भगाउन कोरोना भाइरस। कोभिड-19 कोरोना विश्वभरि छायो, कोभिड-19 कोरोना विश्वभरि छायो। हे दैव यमराजले मुख हजुर बायो, महामारी कोरोनाले हजारौँलाई खायो। हुँदा हुँदा नेपालमा नि यो भाइरस आयो। ख्याल गरी बुझौँ न, सबजना सचेत बनी भगाउन कोरोना चुप लागि नबस। बेलैमा भगाउन कोरोना भाइरस, बुझौँ न सबजना सचेत बनी भगाउन दिने गर्छ। भाइरस आउँदा न त हजुर थाहा दिने गर्छ। संक्रमित व्यक्तिको यो हाँक्चुबाट सर्छ। बस्ने उपाय सबैले अपनाउनु पर्छ। बेलैमा सचेत भई सङ्कट हजुर टर्छ। बेला बेला साबुनले हात धोए, भिडमा नगई मास्क सधैँ लगाए, घरभित्रै बस। बेलैमा भगाउन कोरोना भाइरस, साबुनले हात धोए, भिडमा नगई मास्क सधैँ लगाए, घरभित्रै बस। बेलैमा भगाउन कोरोना भाइरस, बेलैमा भगाउन कोरोना भाइरस। लाग्दैन भने हजुर नबनाऊ है ढुक्क, लाग्दैन भने हजुर नबनाऊ है ढुक्क। अनावश्यक पोस्ट हाल्ने होइन फेसबुक, लापरवाही गर्नेलाई गरौँ हजुर थुक्क। भाइरस लागि पछुताई रुनु पर्ला सुक्क। फैलिँदैछ यो भाइरस कोरोना, ज्यान बचाउन सही पुर्याउ सूचना, चुप लागि नबस। बेलैमा भगाउन कोरोना भाइरस, यो भाइरस कोरोना, ज्यान बचाउन सही पुर्याउ सूचना, चुप लागि नबस। बेलैमा भगाउन कोरोना भाइरस, बेलैमा भगाउन कोरोना भाइरस। सबै सचेत बने हजुर टर्छ विपत, सबै सचेत बने हजुर टर्छ विपत। लापरवाही गरे हजुर पार्छ है आपत। सुरक्षित भई घरभित्र बसौँ अब त, सचेत भई अरूलाई नि सचेत बनाऊ है त। सचेत बनी घरभित्र बसौँ न मान्छे मार्ने भाइरस भगाउन चुप लागि नबस। बेलैमा भगाउन कोरोना भाइरस, घरभित्रै बसौँ न मान्छे मार्ने भाइरस भगाउन चुप लागि नबस। बेलैमा भगाउन कोरोना भाइरस, बेलैमा भगाउन कोरोना भाइरस। यो कोरोना भाइरसको लक्षण हजुर सुने, यो कोरोना भाइरसको लक्षण हजुर सुने। घाँटी सुक्नु, बान्ता हुनु, सास फेर्न गाह्रो हुने, लगातार टाउको दुख्नु, सिँगान बगिरहने, शरीर कमजोर बनी हजुर उच्च ज्वरो आउने, सिँगान अनि फोहोरी हातबाट भाइरस सरी पार्छ नि है घात, चुप लागि नबस। बेलैमा भगाउन कोरोना भाइरस, फोहोरी हातबाट भाइरस सरी पार्छ भाइरसबाट सबै सचेत हुने, यो कोरोना भाइरसबाट सबै सचेत हुने, खाली पानीले भन्दा नि साबुन पानीले हात धुने, भिडभाडबाट टाढै रही मास्कको प्रयोग गर्ने, चरा मुसा जीवजन्तुबाट टाढै बस्नु पर्ने, सहयोग गरौँ घमण्ड छोडी नमस्कार छ सबैलाई, हात जोडी चुप लागि नबस, बेलैमा भगाउन कोरोना भाइरस, घमण्ड छोडी नमस्कार छ सबैलाई, हात जोडी चुप लागि नबस, बेलैमा भगाउन कोरोना भाइरस, बेलैमा भगाउन कोरोना भाइरस, बेलैमा भगाउन कोरोना भाइरस, बेलैमा भगाउन कोरोना भाइरस। नमस्ते, म सञ्चिता थापा मगर। तपाईँहरूले अहिले हेरिसक्नु भएको छ हाम्रो परिवारको प्रस्तुति। प्रस्तुतिमा हुनुहुन्थ्यो मेरो बुबा सन्तोष थापा मगर, अनि त्यसपछि माइला अङ्कल हुनुहुन्छ राजु थापा मगर, अनि त्यसपछि क्यामेरामा हुनुहुन्छ नेपाली बाबु सुमन कान्छो अङ्कल। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर भन्दा पनि महत्त्वपूर्ण कुरा कोरोना भाइरसबाट हजुरहरू बच्नुहोला।
बुझौँ सबैजना,
बुझौँ